अस्ट्रेलियामा रहेको युनिभर्सिटी अफ वलङ्गङ, जसले 2026 को लागि स्कलरसिप स्किम लिएर आएको छ, जहाँ विद्यार्थीहरूले 20% देखि अप टु 30% सम्म स्कलरसिप पाउने भएका छन्। 30% स्कलरसिप, त्यो पनि अस्ट्रेलियाको यति रिनाउन्ड युनिभर्सिटीले अफर गर्नु भनेको नेपाली विद्यार्थीहरूको लागि त एकदमै राम्रो कुरा हो, किनभने मास्टर्स डिग्रीमा अस्ट्रेलियाको युनिभर्सिटीहरूको फी निकै हाई भएको बेलामा 30% सम्म स्कलरसिप अफर गरेको छ युनिभर्सिटी अफ वलङ्गङले। अब युनिभर्सिटी अफ वलङ्गङमा अप्लाई गर्दाखेरि यसको तीनटा क्याम्पसहरू छन्, एउटा वलङ्गङमा छ, एउटा लिभरपुलमा छ र एउटा सिडनीमा छ। होइन, म सिडनीमै बस्न चाहन्छु, सिडनीमै पढ्न चाहन्छु भन्नुहुन्छ भने पनि तपाईँले सिडनीमा पनि यसका केही प्रोग्रामहरू अभाइलेबल छन्। त्यस्तै गरी लिभरपुल क्याम्पसमा पनि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ भने तपाईँले वलङ्गङमा पनि अप्लाई गर्न सक्नुहुन्छ। अब वलङ्गङमा अप्लाई गर्ने विद्यार्थीहरूले त रिजनल एक्स्ट्रा बेनिफिट पाउने नै भए, यानि कि extra post study work visa र पीआर को लागि अप्लाई गर्ने यदि माइग्रेसन पोइन्टबाट जानुभयो भने तपाईँले एक्स्ट्रा पोइन्ट पनि त्यहाँबाट पाउने हुनुभयो। अब त्योभन्दा पनि मेजर इम्पोर्टेन्ट कुरा भनेको त स्कलरसिप हो। सो अप टु 30% सम्म स्कलरसिप सहित अप्लाई गर्न चाहनुहुन्छ भने फेब्रुअरी इन्टेकको लागि युनिभर्सिटी अफ वलङ्गङ तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। अब यो युनिभर्सिटीले प्रोग्रामहरू के के अफर गर्छ भन्दाखेरि योसँग धेरै कोर्सहरू छन्। ब्याचलर्स डिग्री अन्डर ग्रेजुएट पनि जान सक्नुभयो, त्यस्तै गरी मास्टर्स डिग्री पनि जान सक्नुभयो र रिसर्चका प्रोग्रामहरू पनि अप्लाई गर्न सक्नुहुन्छ। कतिपय विद्यार्थीहरू मास्टर्सको लागि डाइरेक्टली एलिजिबल नभएको सिचुएसनमा पनि यो युनिभर्सिटीले ग्रेजुएट डिप्लोमाको प्रोग्रामलाई प्याकेज गरेको छ, जहाँ तपाईँ यदि मास्टर्स डिग्री केही कारणले एकाडेमिकल्ली अथवा इङ्ग्लिस प्रोफिसियन्सी नपुगेर तपाईँ डाइरेक्टली अप्लाई गर्न पाइरहनु भएको छैन भने पनि तपाईँलाई युनिभर्सिटी अफ वलङ्गङले धेरै प्रोग्रामहरू ग्रेजुएट सर्टिफिकेटका प्रोग्रामहरू अफर गर्छ, जसले प्याकेज गर्छ। अब अन्डर ग्रेजुएटमै पनि यदि तपाईँ युनिभर्सिटी अफ वलङ्गङमा डाइरेक्टली ब्याचलर डिग्री अप्लाई गर्न चाहनुहुन्छ तर स्कोर तपाईँको पुगेन भने यसमा युनिभर्सिटी अफ वलङ्गङ कलेज र युनिभर्सिटी अफ वलङ्गङको डिप्लोमा लिडिङ टु ब्याचलर डिग्रीको प्याकेज कोर्स पनि अभाइलेबल छ, जहाँ तपाईँले कम स्कोर छ भने पनि D2D कोर्सलाई प्याकेज गर्न सक्नुहुन्छ। र यो युनिभर्सिटीको चाहिँ इन्टेकको कुरा गर्दाखेरि नेक्स्ट अभाइलेबल इन्टेक भनेको फेब्रुअरी इन्टेक हो। र केही प्रोग्रामहरू जस्तो अब मास्टर डिग्रीका प्रोग्रामहरूको कुरा गर्दा मास्टर अफ इन्जिनियरिङ छ। अब इन्जिनियरिङमा सबै जस्तो स्पेसलाइजेसन छन्, इन्क्लुडिङ माइनिङ इन्जिनियरिङ भयो, मेकाट्रोनिक भयो, मेकानिकल इन्जिनियरिङ भयो, materials engineering, management major, environmental engineering छ, इलेक्ट्रिकल छ, कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, तपाईँसँग जे चाहनुहुन्छ त्यही छ। Master of social work, social work apply गर्ने विद्यार्थीहरूको लागि master of social work qualifying program, master of information टेक्नोलोजीको कोर्समा पनि various specialization, information system, enterprise system, त्यस्तै गरी तपाईँको चाहिँ डाटा एनालाइटिक्स, अब मास्टर अफ टिचिङका कोर्सहरू, मास्टर अफ एजुकेसन एक्सटेन्सनका कोर्सहरू, master of financial technology extension यानि कि फिनटेकको कोर्स पनि अभाइलेबल छ। यो कोर्स पछिल्लो समयमा निकै चर्चामा आएको छ, master of financial technology extension भन्ने कोर्स। सो यो पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। होइन, तपाईँ मास्टर अफ इन्टरनेसनल रिलेसनको कोर्स अप्लाई गर्न चाहनुहुन्छ भने पनि यो कोर्स पनि युनिभर्सिटी अफ वलङ्गङमा अभाइलेबल छ। नर्सिङ प्री रजिस्ट्रेसनको कोर्स अभाइलेबल छ, न्युट्रिसनको कोर्सहरू अभाइलेबल छ, साइकोलोजीको कोर्सहरू अभाइलेबल छ, masters of earth and environmental science भन्ने प्रोग्रामहरू अभाइलेबल छ, मास्टर अफ मेडिकल केमिस्ट्रीको कोर्सहरू छ, बायोटेक्नोलोजीको कोर्सहरू छ, धेरै प्रोग्रामहरू छन् मास्टर डिग्रीमा र सिमिलरली ब्याचलर्समा पनि धेरैभन्दा धेरै प्रोग्रामहरू छन्। अब यो प्रोग्रामहरूको बारेमा धेरै डिटेलमा कुन कुन प्रोग्राम छन् र तपाईँले खोजेको प्रोग्राम अभाइलेबल छ कि छैन भन्नको लागि चाहिँ एकचोटि तपाईँले युनिभर्सिटी अफ वलङ्गङको वेबसाइटमा जानुपर्ने हुन्छ। एकदमै फास्ट तपाईँले अफर लेटर पाउनुहुन्छ अहिले र सँगसँगै जीएसको पनि यानि कि जेन्युन स्टुडेन्ट अप्रुभल पनि तपाईँले फास्ट पाउनुहुन्छ। यदि तपाईँ University of Wollongong, one of the regional university र इभन सिडनीमै पनि अप्लाई गर्न चाहनुहुन्छ भनेर तपाईँ त्यसको अथोराइज पार्टनर खोजिरहनु भएको छ भने केआइसी युनिभर्सिटी अफ वलङ्गङको अथोराइज रिप्रेजेन्टेटिभ हो नेपालको लागि। सो तपाईँले केआइसीको जुनसुकै अफिसबाट पनि युनिभर्सिटी अफ वलङ्गङलाई अप्लाई गर्न सक्नुहुन्छ। नेक्स्ट इन्टेक फेब्रुअरी 2026 आउने होइन त केआइसी युनिभर्सिटी अफ वलङ्गङलाई अप्लाई गर्नको लागि।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।